हराएको अमृता बहिनी हुनुहुन्छ, अमृता नानी, उसको हजुरआमा यहाँ हुनुहुन्छ भने यता मम्मी हुनुहुन्छ। यो नानी चाहिँ ऊ अमृताको जुम्लिया बहिनी, सेम यही अनुहार हो, यो यही अनुहार हो, उहाँको चाहिँ जुम्लिया बहिनी हुनुहुन्छ। म चाहिँ पहिला चाहिँ उहाँको मम्मीसँग, जो मम्मी बाख्रा लगेर जानुभएको थियो, उहाँसँग कुरा गर्न चाहेँ। अनि जो तपाईँ जुन दिन घटना घट्यो, जुन दिन अमृता बहिनी हराइन्, त्यस दिन के के भएको थियो छोटोमा भनिदिनुहोस् न।
म 3 बजे गएको थिएँ बाख्रा चराउन नानीलाई। बाख्रा चराएर म उँभोतिर बाख्रा चराएँ। यी नानीहरूलाई दुईवटा नानीहरूलाई तल घरतिर रोड बन्ना तलतिर फर्काइदिए, बाबु घर जा भने आफू वनतिर लगाइहाले, बाख्रा उँभोपट्टि गए। त्यसपछि घर गए कि गएनन् भनेर त्यतातिर एउटी घर गई, एउटी कता गई थाहा भएन।
अनि त्यसपछि तपाईँले कति बेला थाहा पाउनुभयो कि एकजना घरमा आयो? तपाईँ घर कति बजे आउनुभयो?
म 6:30 बजे आएको थिएँ।
3 बजे बाख्रा चराउन जानुभयो, 6 बजे तपाईँ घरमा आउनुभयो?
छाप काटेर आएको थिएँ।
अनि त्यसपछि घरमा आउँदा चाहिँ तपाईँले के देख्नुभयो?
म एउटा नानी मात्रै, एउटा छोरी देखेँ बस।
अनि अर्को छोरीलाई अनि त्यसपछि सोध्नुभयो कि भएन यो नानीसँग?
यो सोधेका सोधेर मम्मी ना अर्को दिदी खै भन्दाखेरिमा त रोडै रोडो गयो भनेर भन्छ, कता गयो थाहा भएन।
अनि तपाईँहरूले चाहिँ कहाँ कहाँ खोजी गर्नुभयो?
हामी वन जङ्गल साह्रै माथि र तलतिर गाउँमा पनि खोज्यौँ, भट्टेसरा, भामले, खनायताल, यो किथौरे वन जङ्गल साह्रैमा खोज्यौँ, भेट्टाएन।
अनि तपाईँलाई के लाग्छ, कोहीप्रति शङ्का त्यस्तो के लाग्छ तपाईँलाई, कहाँ गयो होला यो नानी जस्तो लाग्छ तपाईँलाई?
मलाई त कोही गाउँतिर कोहीले राख्यो होला नि जस्तो लाग्छ।
किन राख्यो होला नि तपाईँको एउटा बच्चालाई किन राख्यो होला नि जस्तो लाग्छ तपाईँलाई?
खै कोही नबोल्ने अनपढ हुन सक्छन्, कोहीले केही नचिनेको हामीसित न हामी जस्तै नचिनेको मान्छे राख्न सक्छन् कि भनेर त्यही लागेछ।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ।
तपाईँको सम्पूर्ण तपाईँ यहाँ चाहिँ यो माइती घरमा बस्नु भएको छ?
हजुर।
अनि तपाईँको घर परिवारलाई जो श्रीमान वा श्रीमान सासू ससुरालाई यो नानी हराएको थाहा छ कि छैन?
थाहा छैन, हिजो थाहा भयो भन्छन्, हिजो दियो छ।
अनि तपाईँहरूले पुलिस प्रशासनलाई पनि खबर गरिसक्नुभयो?
गरिसकेँ।
अनि पुलिसहरू आएर पनि खोजी कार्य भयो?
भयो, पुलिसहरूले सित पनि खोजी कार्यालय भयो।
अनि के भन्छ पुलिसहरूले, के भन्छ?
हामी खोजेर पनि जसरी पनि कुकुर ल्याएर पनि पत्ता लगाउँछौँ भनेर भन्नुहुन्छ।
अनि तपाईँलाई अरूप्रति यो गाउँ समुदायमा अहिले पनि यस्ता घटनाहरू घटिरहेका छन्, साना बच्चाहरूलाई पनि यस्तो यो बलात्कारको घटनाहरू पनि घटिरहेका छन्, यस्ता चिजहरू, अनि यसमा चाहिँ त्यस्तो गाउँघरमा कसैप्रति शङ्का त्यस्तो केही छ तपाईँलाई?
नाइ, कसैमाथि छैन।
हजुरको नाम बजै?
मेरो नाम इन्द्रकला, इन्द्रकला टमाटा।
अनि यो घटना जब नानी हराइन् त्यही बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यही बेला पारी खेतमा पानी हालेको, घाँस काटेर आएँ एक डोको। भात खाना दिएर दुई बहिनीलाई पानी सारेर भात खाना दिएर बाबु भित्र नबस्नु, सधैँ गोठोभित्र बस्दा थिए। ए तपाईँ यहीँतिर बहिरहनु, स्याल आयो भनेपछि चिल आयो भने हाय भन्नु भनेर म हिँडिहालेँ। म आउने बेलामा हेर्नुहोस् यो नातिनी 1 घन्टा पछाडि माथिबाट आई, पछाडि हेर्दै आई है। आइसकेपछि मैले भने दिदी खोइ त बाबु भने, दिदी माथि रोडमा छ भने, त्यसलाई रोडमा छ भने त्यो अर्को छ रोडमा, बाख्रा पनि छन्, आमा पनि छन्, सबै छन् भने है। कोही बेला भयो देखेपछि त्यसले पनि त्यति भनिसकेपछि मैले कहाँ गई भन्नु, अब जाउँ भने तिनलाई खबर जाउँ भन्ने बेला छोरी दुइटी आए, तिज खान आए। तिनलाई टिको टालो लाउन लाएँ, भात र त्यो आधा यिनलाई दिएँ, उनलाई खाना दिएँ। खाना दिइसकेपछि त्यहाँपछि यो आई, यो धेरै बेर पछाडि आई छापको भारी ल्याएर। अमृता खोइ त छोरी, यहाँ त रमिता मात्रै आई, अन्त दिदीहरू आएन साथै, भर्खर आएकी छोरीलाई च्याट्ट छोडेर जानु पनि छैन, अब त्यो हराउँछ भन्ने थाहा पनि छैन भनिसकेपछि पछि कहाँ गई भनेर यसलाई पाटोपिटो अरे कहाँ गई दिदी भन्दाखेरिमा उधर गई, उधर रोड रोडै उधर गई यहीको भने त्यति सबत बाबु, त्यहाँभन्दा अरू हामीलाई थाहा शङ्का केही छैन।
अनि त्यसपछि तपाईँहरूले कति बजेबाट खोजी सुरु गर्नुभयो?
खोजी सुरु कति बजे भयो भनेपछि घरबाट यसले 3 बजे गयो भने, 3 बजे गयौँ भने 4, 4:30 बजे पानी छिटा परे। त्यतिखेर घर पल्तिर यो रोड तलतिर एउटा मगरको घर थियो, त्यो मगरको घरमा उभि अरे त्यो खाल उसमा खोलामा। हामी दाउरा राख्न लाग्यौँ, खर्द राख्न लाग्यौँ सुकाएको, कहाँ आइथी भनेनौँ, खेल्न आइहोली भन्यौँ, त्यताबाट कता पो लागि त्यसले भने। अझ अलि पालतिरबाट घरमा के भन्यो भने त्यो पानीको टङ्कीमा दकुर्दै रमिता भन्छे, मम्मी भन्छे, यता र उता दकुरै थिए भने। दकुरै थिए, बोलाउनु नै त तपाईँलाई अघि त मैलाई बोलाउँछ त जे परे पनि भने। अब हामीले भैँसी दुहुन लागा भनिन्, कहिले के गर्नु लागा भनिन्, हामीले बोलाएनौँ भने। त्यही भएर अहिले त्यति हो मैले देखेको कुरा बाबु, त्योभन्दा बढी होइन।
अनि के लाग्छ तपाईँलाई, यो नानी चाहिँ कहाँ गयो होला जस्तो लाग्छ?
अब मरी भनौँ भने सुइना सपना छाल्लो छुल्लो उसको सातो पुल त घर आएको हुनुपर्छ बाबु। पहिल्यै पनि जन्माउने त्यो हुर्काउने मै हुँ, अहिले हुर्काए जस्तो त भएन क्या। अहिले यो नातिनी मरेपछि त धसाङ धुसुङ मुटु पनि हुन्छ, त्यसको सातो पुल त पनि रहे ठाए खाए ठाउँ आउँछ, त्यसो पनि केही छैन हेर्नुहोस्। त्यही भएर कसैका हात परेर कसलाई कराली मान्छे खोज्नेवाला पनि हिँड्छन् अरे, यो किडनी तानेर फालिदिनेवाला पनि हुन्छन् भन्छन्। जहिले जे पनि अहिले म हेराउनु गएको बाबु यो खर्च। एउटाले हिजो बजारमा के भन्यो भने तपाईँ वडा नम्बर 8 मै छ, त्यो घर जानुभएको छैन, त्यो घर सुरक्षित राखेका छन्, खुवाएका छन्, स्कुले साथीसित खेल्या छ भन्यो। त्यही शङ्काले बिहान जुर्को उठेर गएँ, घर घरै सोधेँ, नै हामी अर्काको रौला टाउकामा किन ल्याउनु थियौँ, हाम्रा घर छँदै छैन बच्चा, सके त छिमेकी जतिलाई रौलाई हुन्छ, अब अर्का ऊ रौला टाउकामा किन राख्ने थियो, हामीले देख्दै देखेनौँ भने। त्यो मान्छेले भनौँ न रोडमाथिरो घर त गएका छैनौँ, त्यही घरमा छ भन्यो, देउकोट हो, त्यहाँ घर जान्छु भनेको थिएँ, हेराउने साँचो नमान, जहाँ भए पनि मरिगई भने। बजारका जो पनि आज 6 दिनसम्म बाँची त त्यो स्कुलबाट आएर घर आउँथ्यो लङ्घन हुन्थ्यो नखान्थेसम्म, जोडुवा त भइगयो पहिलेबाट बाबु तिनको अब भित्र आत्मा भरिया हुन्न के, एउटैले दुध खानु त कसो दुइटीले, त्यही भएर रोडबाट आउने बेला लकलक्याना हुन्छन्, खाना दियो खाए, यसले तल हुलिकनै काममा जाने रहेछ, फेरि बाहिरबाट बस्दैनन् बाबु, यहाँ गोठोभित्रै बस्छन् त ढोका हानेर। त्यही दिन गोठोभित्र नबसे भए कुखुरा चल्ला छन् केहीले खाइदेला, यहाँ ढिकिनेरै बस्नु भनेर भात दिएँ। आफ्नै माइजूले त्यही थाल ल्याएर आयो जुठा थाल तलबाट। त्यतिखेरै यससित उभि गइरहेछन्। उभि गइसकेपछि म अब वन जान्छु, बाख्रा पनि ल्याउँछु, छापा पनि ल्याउँछु, त मेरो घर जा भनेर रोड कटाएर यसले छोडिदिएरहेछ। हेर्नुहोस्, छोडिदिइसकेपछि यो पनि छोरी हराउने भन्नु भए किन छापो काट्ने थिए, किन बाख्रा चराउन जान्थे, अब यस्तो छापो काटे बाख्रा त दूर गयो त, बाख्रा ल्याउन जाने बढी टाइम गइगयो बाबु। त्यहाँबाट घर आइसकेपछि पछि यो विपत्तासित रोडबाट स्कुल पुगेँ, कहीँ स्कुल पढ्ने ठाउँ गएछ कि भनी सरहरूले पनि छतमा कोठा कोठा हेरे नै। यता गयौँ उतिखेर त्यो खोलामा, उतिखेर पुलिस पनि आए, घर घरै सोध्यौँ, झन् एउटाले कुकुरले झन् मलाई यसरी कोतरेर भन्नुहुन्छ, अझसम्म खुट्टा निलाइछन्।
अनि यहाँ चाहिँ त्यस्तो जो अहिले धेरै ठाउँमा पनि भइरहेछ, बच्चाहरू चोरी गर्ने पनि भइरहेछ।
चोरी गर्ने
अनि त्यसमा चाहिँ यहाँ चाहिँ त्यस्तो खालको शङ्कास्पद मान्छेहरू कोही यो गाउँमा आउने यस्तो हिँड्ने गरेको कहीँ देख्नु भएको छ छैन?
देशी त आउँछन् बाबु, कपालका बाल ल्या भन्छन्, मुख बाल ल्या भन्छन्, देशी आइरहेका छन् गइरहेका छन्, तर अरू मान्छे त्यस्तो कोही देखेनौँ हामी त। निचल्लो गाउँ बढ्यो बाबु, त्यसो रहलचहल पनि छैन, बजार पनि छैन। हेर्नुहोस्, यो निचल्लो गाउँमा कहिले बाल छन् कि आमा भन्छन्, हाम्रो टाउकैमा बाल छैनन् भन्छौँ, मुख बाल छन् कि भन्छन्, मुख बालै पनि छैनन् भन्छु। अब मुख बाल समाउनै जान्दैनौँ त हामी। ज्वाइँले तल परदेशबाट नमस्कार सासु भन्ने बेला मुख बाल भैँती राखी हात जोड्ने मान्छे हामी, लाटा गाँडालाई आज यो के काम पऱ्यो बाबु?
अनि यो गाउँघरतिर कसैलाई शङ्का त्यस्तो केही मान्नु भएको छ?
नै केही शङ्का मानेको छैन। अहिले हिजो एउटालाई त्यसै भन्यो बनाएर शङ्कै शङ्कामा गएँ त्यहाँ, नै बाबा हामी त आँखा फुटेका कान फुटेका बुढाबुढी छौँ, शङ्का शङ्का केही छैन, अर्का बच्चा किन राख्ने थियो, हामी त नातिनी भइथ्यो, साथ त अझै थिइन्, साथै जाने थिइन् स्कुल, यी मात्रै जान्छन्, उही किन राख्ने थियौँ अर्का छोराछोरीलाई, राखेर झन् आफ्नो टाउको दुखाउनु हो। हामीले राखेनौँ, राखे पनि खबर अरिरहेका थियो, लैजाऊ भन्नाऊ, पुरुषलाई रबर दिनाऊ, तिमीहरूलाई रबर दिनाऊ, यहाँ तपाईँको बच्चा छैन, त्यसै आएर बोलाउनुहुन्छ भने हामीलाई जहाँ लिन्छु लिन्छ
अनि खोजी त तपाईँहरूले पुरै यो जङ्गलदेखि लिएर सम्पूर्ण गरिसक्नुभयो भन्ने छ, कहीँ त्यस्तो खालको यदि जनावरले नै खायो भने पनि त्यो चप्पल अनि पछि त्यस्तो केही कपडाहरू केही कहीँ पनि केही पनि भेटाएको छैन।
देखाउनु पर्छ। थाइकट बाल काटेछन् बा त्यसका, पियाल।
कहीँ त्यस्तो चप्पल भयो, कहीँ त्यस्तो केही कपडाहरू केही भेटाउनु भएको छ?
कपडा छोटो छोटो कपडा लाइछ, त्यहाँबाट चप्पल लाइछ। ऊ त नाङ्गै गइ त नत्र।
नाइँ, मैले भन्न खोजेको तपाईँको जो कपडा अथवा चप्पलहरू कहीँ खसेको, कहीँ कसै त्यो भेटाउनु भएको छ?
नाइ, त्यसो देखे त उहाँ त मनको धीर्ज नभई जाने थियो। पातलो कपडा त्यसै लिलामी लाइछ, त्यहाँबाट उँधो यति कटु लाइछ, हरिया चप्पल लाइछ, त्यति हो त्यसका साथमा गएको। ती जग्गा कपडा त यहीँ छन् त, नलाइकनै ऊ हिँडिहाली।
तिम्रो नाम के हो?
रमिता।
दिदी खै?
दिदी उतमा।
दिदी कहाँ जानुभयो? दिदी कहाँ जानुभयो भनिदेऊ त।
उतै गई रोडमै।
रोडमा? अनि तिमी एक्लै घरमा आयौ, दिदी रोडमै छोडिदिएको? दर्शकवृन्द, म अहिले चाैकुने गाउपालिका वडा नम्बर 8 को तिथाैरे भन्ने ठाउँमा उपस्थित भएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो नानी, यो नानीको जुम्लिया दिदी अम्रिता बिक सेम अनुहार यो नानीको जस्तै छ। उनी मम्मीसँग बाख्रा हेर्न भनेर गएकी थिइन्। यो नानी पनि गएकी थिइन् र दिदी, उसको दिदी अम्रिता पनि गएको थिइन्। अनि यहाँदेखि यो घरदेखि करिब तपाईँको 150 मिटर माथितिर बाख्रा हेर्न गइसकेपछि उसको मम्मीले चाहिँ छापो काट्ने भनिसकेपछि यो दुईटा नानीलाई, यिनलाई र जो अहिले हराएकी छिन् 6 दिनदेखि, उनी दुईटालाई चाहिँ घर जाऊ भनेर रोड क्रस गरेर छोडिदिइसकेपछि यो घरदेखि लगभग 150 मिटर को दूरीमा छ। त्यहाँदेखि यो नानी चाहिँ, बहिनी चाहिँ घरमा आइपुग्छिन्, तर दिदी चाहिँ आज 6 दिन बितिसक्दा पनि घरमा पनि आएकी छैनन्। न त उनी कहाँ छिन्। यो पुरा गाउँ सर्च भइसक्यो, सब गाउँ खोजिसक्नुभयो, यहाँ यो गाउँ लगायत अन्य 4-5 वटा गाउँ पनि खोजिसक्नुभयो, अहिलेसम्म पनि यो नानीको अत्तो पत्तो छैन। अब उनी कहाँ गएका छिन्, कहाँ गइन्, के भयो भन्ने कुरो कसैलाई पनि थाहा छैन। त्यही भएर कोही पनि यदि यो भिडियो हेर्ने दर्शकहरूले सेम यो अनुहार, ऊ यता हेर्देऊ त नानी, यो अनुहार भएको बहिनीलाई, यो अनुहार भएको मान्छेलाई कहीँ तपाईँहरूले देख्नुभयो अथवा भेट्नुभयो भने नजिकको पुलिस चौकी अथवा हाम्रो तल दिएको कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बरमा हामीलाई सम्पर्क गरी यो नानीलाई खोज्नलाई सहयोग गरिदिनु होला भन्दै भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।